नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित विचार गोष्ठीमा मदन पत्नी तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरण गरेको जानकारी गराइन्। उनको त्यो जानकारी एमालेको सक्रिय राजनीतिमा पुनरागमन भए भनेर औपचारिक घोषणा थियो। पार्टी सदस्यता नवीकरण गरेसँगै सम्माननीय पूर्व राष्ट्रपति भण्डारी एमालेकै सामान्य कार्यकर्तामा झरेकी छन्। दुईपटक राष्ट्रपति भइसकेकी व्यक्ति फेरि कुनै दल विशेषको झण्डा बोक्नु हुँदैन भन्ने आम मान्यता र जनभावना विपरीत उनले यो निर्णय लिएकी हुन्। खासमा पार्टी सक्रिय राजनीतिमा पुनः सक्रिय हुने भण्डारीको निर्णयले कसैलाई चकित बनाएन। राष्ट्रपति रहँदै उनले आफू पार्टीमा फर्कन सक्ने संकेत गरेकी थिइन्। यद्यपि उनको राजनीतिक महत्वाकांक्षालाई पार्टीको आन्तरिक जीवनमा कस्तो फेरबदल हुन्छ भन्ने पेचिलो नै थियो। गत शनिबार यी सबै शङ्का मेटियो र एमालेको राजनैतिक वृत्तमा भण्डारीको पुनः आगमन भयो। भण्डारीको राजनैतिक पुनरागमनलाई एमाले भित्रै सबैका लागि रुचिकर बनेको छैन। खुद एमाले अध्यक्ष केपी शर्मा ओली भण्डारीको पुनरागमनप्रति बेखुस छन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। शनिबारको कार्यक्रममा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र भण्डारीले दिएको मन्तव्यले ती कुराहरूलाई प्रस्ट्याउँछ। अर्को उदाहरण हो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको मन्तव्य। पोखरेलको भनाइले पनि पार्टीभित्र एकमत नरहेको प्रष्ट भयो। देशको सर्वोच्च ओहदा राष्ट्रपति पदमा आसीन हुनु अघिसम्म सधैँ ओलीको साथ र समर्थनमा देखिएकी भण्डारीले राजनीतिको आफ्नो दोस्रो कार्यकालमा ओलीलाई पहिले जस्तै समर्थन दिने सम्भावना न्यून देखिन्छ। धेरैले उनलाई एमालेको भावी नेतृत्व र ओलीको विकल्पका रूपमा हेरिरहेका छन्। सधैँ एउटै कित्तामा उभिएका ओली र भण्डारी अब भने आम्ने सामने उभिने आंकलन गरिएको छ। पार्टीमा भण्डारीको भूमिका के रहने भन्ने बारे एमाले औपचारिक रूपले केही निर्णय गरिसकेको छैन। यस अर्थमा सबै कुरा सम्भावना र आंकलनको घेराभित्रै छन्। तथापि आउँदो 11औं महाधिवेशनमा भण्डारीले एमाले नेतृत्वका लागि प्रतिस्पर्धामा अघि बढ्ने सम्भावना छ। पार्टीभित्र एउटा समूहले भण्डारीलाई चाहेको छ। ओली पछिको उत्तराधिकारी आफूहरू बन्ने विश्वासमा रहेकाहरूका लागि भण्डारीको पुनरागमन पक्कै टाउको दुखाइ बनेको छ। पूर्व राष्ट्रपतिको हैसियतमा रहेका व्यक्ति राजनीतिमा आइसकेपछि राजनीतिक भूमिका के हुने भन्ने नयाँ विषय नेपाली राजनीतिमा भण्डारीले पार्टीमा फर्किएर गराएका छन्। भण्डारीको राजनीतिक महत्वाकांक्षा कसैबाट छिपेको छैन। देशको पहिलो महिला राष्ट्रपति बनेकी भण्डारी एमाले अध्यक्ष हुँदै देशको पहिलो महिला प्रधानमन्त्री हुने आकांक्षा लिएर राजनीतिमा फर्किएकी हुन सक्ने यतिखेर नेपाली मूलधारको राजनीतिमा बहस सुरु हुन थालेको छ। उनको राजनीतिक अभिष्ट पूरा हुन्छ वा हुँदैन त्यो हेर्न बाँकी छ। तर भण्डारीले अबको राजनीतिमा सोचे जस्तो सफलता प्राप्त गरिन् भने उनको अगाडिको यात्रा त्यति सहज हुने छैन। आउने दिनमा एमालेको नेतृत्व नै गरे पनि वा अन्य कुनै महत्त्वपूर्ण तथा कार्यकारी पदमा पुगे पनि पूर्व राष्ट्रपतिको ओहदाले उनलाई पछ्याइ नै रहनेछ। उनका हरेक विचार, अभिव्यक्ति, गतिविधि र निर्णयलाई आम मानिसले मात्र एमाले नेतृत्वको विचार र निर्णय भन्ने छैनन्, पूर्व राष्ट्रपतिको विचार, अभिव्यक्ति र निर्णयको रूपमा समेत हेर्नेछन्। पूर्व राष्ट्रपतिको पदको कद र गरिमालाई ध्यानमा राखेर उनले राजनीति गर्न सक्छिन् वा सक्दिनन् भन्ने प्रश्नलाई व्यवहारमा पुष्टि गर्न झन हम्मे पर्नेछ। प्रत्यक्ष राजनीतिमा आइसकेपछि आलोचना, टिप्पणी, विवाद, असहमति जस्ता कुराबाट टाढिन सकिँदैन। राष्ट्रपति वा उपराष्ट्रपति भइसकेका व्यक्तिले राष्ट्रहित र जनसेवा भन्दा पर गएर कुनै पनि राजनीतिक विचार व्यक्त गर्नु, कुनै आलोचना वा विवादमा मुछिनु शोभनीय हुँदैन भन्ने एउटा स्थापित मान्यता हो। तर यो मान्यता विपरीत नेपालमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिमा आएका छन्। नेपालको संविधानले पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिको भूमिकाका बारेमा स्पष्ट नबोलेका कारण पनि उनीहरूलाई पार्टीभित्र फर्कन सजिलो भएको हो। राष्ट्रपति हुँदा पनि भण्डारी बारम्बार विवादमा आइरहन्। संसद विघटनको सवालमा होस् वा नागरिकता विधेयकको प्रसंगमा राष्ट्रपति सबैको साझा हुन नसकेको आरोप उनीमाथि लागि नै रह्यो। राष्ट्रपतिमाथि साम्प्रदायिकताको आरोप लाग्नु, राष्ट्रपतिलाई कालो झण्डा देखाइनु निकै दुखद कुराहरू थिए। यद्यपि नेपालमा आफू अनुकूलका निर्णयहरू भएनन् भने जो कोहीको पनि विरोध हुनु नयाँ विषय चाहिँ होइन। राष्ट्रपति पदमा रहँदै गम्भीर राजनैतिक आरोपहरू खेपेकी भण्डारीको राजनीतिको यो दोस्रो इनिङको गोरेटो उनको राजनैतिक व्यवहारले पुष्टि हुन केही समय कुर्नुपर्ने हुन्छ। राष्ट्रपति देशको सर्वोच्च ओहदा हो। नेपालको संविधानले राष्ट्रपतिलाई देशको अभिभावकको दर्जा दिएको छ। संविधान मौन रहे पनि राष्ट्रपति पदबाट विदा भइसकेपछि पनि आजीवन देश र जनताको साझा अभिभावककै रूपमा रहनुपर्ने नैतिकताप्रति जिम्मेवार बन्नुपर्ने हुन्छ। तर भण्डारीको राजनैतिक महत्वाकांक्षाले यो नैतिकतालाई तुहाइदियो। त्यसैले उनीमाथि आफ्नो सक्रिय राजनीतिमा पुनरागमनको निर्णयलाई सही प्रमाणित गरेर देखाउनु पर्ने नयाँ चुनौतीसँगै अवसर पनि देखा परेको छ।